यो मुखको क्यान्सर भनेको हाम्रो मुख अथवा यसलाई हामीले चाहिँ ओरल क्याभिटी क्यान्सर भन्छौँ। ओरल क्याभिटी भन्नाले हाम्रो ओठको यो भागदेखि सुरु भएर हाम्रो को बुद्धि भङ्गारासम्मको जुन भाग छ, जसमा चाहिँ हाम्रो गिजा, ओठको भाग, गाला, जिब्रो, जिब्रोको बिचमा, गिजाको बिचमा आउने जुन फ्लोर अफ माउथ भन्छ हामीले, र्याल अडाउने ठाउँ, यी सबैलाई सामूहिक रूपमा मुखको क्यान्सर अथवा ओरल क्याभिटी क्यान्सर भन्दछ। अब यो क्यान्सर के छ भने एउटा चाहिँ हाम्रो समाजमा, खास गरी नेपाली समाजमा अथवा यो सार्क रिजनमा भनौँ न, इन्डिया, पाकिस्तान, अफगानिस्तानतिर एकदमै कमन क्यान्सर भइसकेको छ पुरुषहरूमा। झन्डै झन्डै फोक्सो क्यान्सरको हाराहारीमा यो हाम्रो हेड एन्ड नेक क्यान्सरमा सबैभन्दा बढी देखिने मुखको क्यान्सर हो। त्यही भएर यसको विषयमा हामीले यसका कारण, लक्षणहरू, हुने कारणहरू, यसका उपचार, डायग्नोसिस सबै बुझ्न एकदमै जरुरी भइसकेको छ। अहिलेलाई हेर्दा हाम्रो नेपाली बिरामीहरूमा सबैभन्दा बढी चाहिँ यो गिजा र गालाको क्यान्सरहरू देखिन्छ। यसलाई चाहिँ हामीले बक्कल म्युकोजा अथवा जिन्जिभो बक्कल सल्कस ट्युमर भन्छौँ। दोस्रो चाहिँ सबैभन्दा बढी देखिने भनेको जिब्रोमा देखिरहेको छ। तेस्रो भनेको हाम्रो यो हड्डीमा, जुन गिजाको हड्डी हुन्छ, म्यान्डिबुलर डिजिज भन्छ हामीले, म्यान्डिबलमा देखिन्छ। चौथो चाहिँ हाम्रो यो फ्लोर अफ माउथ, पाँचौँ चाहिँ हाम्रो यो ओठको भागमा देखिन्छ। सो मुखमा खास गरी गालामा, गिजामा कुनै घाउ छ भने त्यो चाहिँ सुर्ती सेवन गर्ने मान्छेहरूमा क्यान्सर हुन सक्ने रिस्क हुन्छ। अब यसमा के छ भने लक्षणहरू विभिन्न प्रकारले आउन सक्छन् हामीलाई। जस्तै अब कुनै पनि सुर्तीजन्य पदार्थ सेवन गरेको मान्छे छ, उसको मुखमा चाहिँ कुनै एउटा घाउ आएको छ जिब्रोमा, गिजामा, जुन चाहिँ 2 देखि 3 हप्तासम्म ठिक भएको छैन भने त्यो एउटा प्रमुख लक्षण हुन सक्छ। घाउ कस्ता हुन्छन् भने खटिरा घाउ पनि हुन सक्छ, ठुलो भित्र धसेको घाउ पनि हुन सक्छ। कहिलेकाहीँ चाहिँ ठुलो हामीले लक्षणहरू, सुरुवाती लक्षणहरू व्यवस्था गर्यो भने ठुलो गालामा सुन्निएर पनि आउन सक्छ, यी घाँटीका डल्लाहरूमा पनि सुन्निएर आउन सक्छ, होइन, दुखाइहरू हुन सक्छ, निल्न गाह्रो हुन सक्छ, मुखबाट खखारमा अथवा र्यालमा रगतहरू देखिन सक्छ। सो यो विभिन्न प्रकारका लक्षणहरू हुन्छन्। कहिलेकाहीँ दाँत आफै हल्लिएर जाने, दाँत निकालिसकेपछि त्यहाँ घाउ ठिक नहुने, जिब्रोमा त्यस्तै घाउ देखिने, होइन, बोल्न अप्ठ्यारो हुने, यी सबै लक्षणहरू मुखका क्यान्सरका लक्षण हुन सक्छन्। यो मुखको क्यान्सरको कारणहरूको बारेमा कुरा गर्ने हो भने 90% बिरामीहरूमा कारण भनेको टोब्याको रिलेटेड एब्युज हो, जस्तै सुर्तीजन्य पदार्थको हामीले धेरै मात्रामा खाएर हो। अब यी सुर्तीजन्य पदार्थ भनेको के हुन्छ भने स्मोकिङ पनि हुन्छ, स्मोकलेस टोब्याको भन्छ, जुन चाहिँ धुवाँ रहित सुर्तीजन्य पदार्थ भन्छौँ हामी, यिनीहरू नै मुख्य कारण हो। चुरोट लामो समय खानु, पान गुटखा सुपारीहरू खानु, होइन। अहिलेलाई चाहिँ के देखिएछ भने पहिले चाहिँ अल्कोहलले होइन जस्तो भन्थ्यो, तर अहिले चाहिँ सुर्तीजन्य पदार्थसँग यदि हामीले अल्कोहल पनि सेवन गर्यो भने त्यो मुखको क्यान्सर बढाउने रिस्क चाहिँ बढी हुन्छ भन्ने तथ्यहरू आएको छ। यी 90% बिरामीहरूमा चाहिँ सुर्तीजन्य, 10% बिरामी जुन चाहिँ सुर्तीजन्य पदार्थ लिँदैनन् तिनीहरूमा चाहिँ जस्तै अरू कजहरू, लामो समय गिजाको इन्फेक्सनहरू, होइन, तिखो दाँत भएर लामो समय घाउ बनाइरहेकोहरू, होइन, अहिले हालसालमा आएर केही भाइरल सङ्क्रमणहरू, एचपिभीका कुराहरू पनि आइरहेका छन्। जस्तै लामो समय कुनै भाइटामिन डी डेफिसियन्सी भएर पनि कहिलेकाहीँ केही क्यान्सरहरू हुन सक्ने डर हुन्छ। त्यो 10%मा चाहिँ हामीले ट्रमा भन्छौँ, दाँत चिखो अथवा जुन हामीले यो दाँत नक्कली दाँत लाउँछौँ त्यसले घोचेर बनाउँछ। इन्फेक्सन भन्छौँ, जस्तै यो लामो समय यो फङ्गसको इन्फेक्सन, गिजाको सङ्क्रमण, यीहरू पनि पर्दछन्। जस्तै अब कोही बिरामी मुखको क्यान्सरको लक्षण लिएर हाम्रो ओपिडीमा आउनुभयो भने यसमा चाहिँ हामीले क्लिनिकल इक्जामिनेसन भन्छ। पहिले चाहिँ हामीले विशेषज्ञले हेरेर यहीँबाट हामीलाई धेरै अनुमान भइहाल्छ, हाम्रो अनुमानित गरेको यो क्यान्सर नै हो भन्ने 90% प्रायः सही नै ठहरिन्छ। किनभने धेरैजसो बिरामी हामी कहाँ आउँदा सुरुवाती स्टेजका लक्षणभन्दा नि अलिक एडभान्स स्टेजका रोगका लक्षण लिएर आउँछन्, रोग अलिक ठुलो भइसकेपछि आउँछन् र त्यो हेर्दैमा थाहा हुन्छ कि यो मुख क्यान्सर हुनसक्छ भनेर। तर यसलाई चाहिँ हामीले कन्फर्म गर्नलाई यसमा चाहिँ दुईटा जाँच प्राय गर्छौँ। पहिलो चाहिँ एउटा बायोप्सी भन्छौँ हामीले, होइन। बायोप्सी भनेको के हुन्छ भने त्यो घाउबाट सानो एउटा मासुको पिस काटेर अथवा यो स्पेसल पञ्च बायोप्सी भन्छ, तिनीहरू लिएर एउटा टेस्ट गरेर हेर्छौँ। ती टेस्टमा प्रायः जसो देखिने क्यान्सर मुखमा देखिने स्क्वामस सेल कार्सिनोमा भन्ने रोग देखिन्छ। अरू प्रविधिहरू पनि छन्, जस्तै कहिलेकाहीँ मुखको भित्री भागमा छ, मुख राम्ररी खुलेको छैन, घाँटीका गिर्खाहरूमा डल्लो आएछ भने ती गिर्खाबाट सुईले पानी तानेर पनि हेर्छौँ। तो यसको डायग्नोसिस क्यान्सर नै हो भन्नलाई चाहिँ हामीले बायोप्सी अथवा एफएनएसी गर्छौँ र यो कुन अवस्थामा छ भन्ने हेर्नलाई जुन स्टेज भन्छ कुराहरू, त्यसको लागि अरू टेस्टहरू जस्तै सिटी स्क्यान, एमआरआई अथवा कहिलेकाहीँ पेट स्क्यान पनि हामीले गरेर हेर्छौँ। जस्तै अब के भने मैले भनिहालेँ, मुखको क्यान्सर 90% सुर्तीजन्य पदार्थले गर्दा हुने हो होइन। त्यही भएर यसमा चाहिँ सुर्तीजन्य पदार्थको सेवन नगर्ने हो भने यो रोगबाट मुक्ति पाउन सकिन्छ होइन। अब खास गरी हेर्ने हो भने सुर्तीजन्य पदार्थको सेवन चाहिँ हाम्रो तराईको भागमा एकदमै बढी छ होइन। खास गरी युवा अवस्थामै पान, गुटखा, सुपारी, मसालाहरू धेरै खाने चलन छ होइन। र पहाडको भागमा जस्तै चुरोटहरू बढी खाने चलन छ। त्यही भएर हामीले चाहिँ यसलाई सकेसम्म चाहिँ हामीले के जस्तै अब हेर्नुभयो भने सुर्तीजन्य पदार्थकोमा पनि फोटो बनेको हुन्छ मुखमा ठुलो घाउ भएको, त्यो फोटोले पनि हुन त हामीले गर्छ। तैपनि हामीले हरेक सोसाइटी लेभलमा हामीले के मेसेज दिन सक्नु पर्यो भने यो सुर्तीजन्य पदार्थ चाहिँ तपाईँको क्यान्सरको कारक हो, यो क्यान्सर सकेसम्म हामीले यसको युज चाहिँ नगरौँ। र हाम्रो समाजमा के छ भने जति मात्रामा पनि सुर्तीजन्य पदार्थहरू हामीले छिटै जहाँ पनि किनेर खान सक्छौँ होइन। त्यही भएर चाहिँ त्यो सरकारी जुन नियम निकालेका छन्, जस्तै सर्टेन एजको ग्रुपको मान्छेलाई सर्टेन नम्बरमा अथवा थोरै मात्रामा प्रदान गर्न सकिने, त्यो गर्न सक्यो भने पनि त्यसले हुन्छ। खास गरी यो सुर्तीजन्यका कुराहरू पदार्थहरू हामीले युवावस्थामै गर्छौँ, 10 क्लास, 11 क्लास, 12 क्लासमा स्कुल कलेज जान थालेको टाइमदेखि हामीले त्यो टाइममा बढी सुरु गर्छौँ। त्यही भएर खास गरी यो 10 क्लास, 9 क्लास, 11 क्लास, 12 क्लासलाई टार्गेट गरेर सुर्तीजन्य पदार्थको सेवन गर्दा मुखको क्यान्सर पनि हुनसक्छ, अरू क्यान्सर पनि हुनसक्छ भनेर हामीले चाहिँ चेतना जनाउन अलिक जरुरी छ।